दिल्ली अधिकारीले अहिले भने जस्तो झुकेको मान्छे नै ठुलो हुन सक्छ, तर म ठुलो नभए पनि यहाँहरूभन्दा दसौँ गुणा बढी झुकेर नमस्ते गर्न चाहन्छु। अब यो बाजा बजिन्जेल त यो एउटा दुईवटा कुरा बोल्नु नै पर्यो, गाउन पनि पर्यो। हे राम्रा मान्छे ओहायो भेटियो, ओहायो भेटियो, यो मनको तिर्सनै मेटियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। Thank you. यो मेरो बुढो गीतबाट यहाँहरूलाई सुरु गरेँ र यो बाजा बज्दा बज्दै मैले एउटा के भन्न चाहन्छु भने, म यो नेपाल सरकारको दूत पनि, म दूतको हिसाबले एक मिनट बोल्छु कि जब कि यति ठुलो सभ्य भव्य कार्यक्रम आज यहाँको फाउन्डेसनले यसरी प्रस्तुत गर्यो, यसको लागि चाहिँ म नेपाल सरकारको तर्फबाट, नेपाल सरकारको महावाणिज्य दूतको हैसियतले यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु र यो कुरा मैले जस्ताको तस्तै नेपाल सरकारमा पुर्याएर एक दिन यसरी ओहायोमा यस्तो सभ्य भव्य कार्यक्रम र नेपाल र नेपालीको मन छुने, नेपाल र नेपालीलाई समेट्ने यस्तो कार्यक्रम एउटा नेपालीहरूले गर्न सक्दो रहेछ अमेरिकामा। अमेरिका जस्तो ठाउँमा यति ठुलो भव्य हलमा हजारौँ हजारौँको सङ्ख्याको उपस्थितिमा अमेरिकनलाई नै छक्क पार्ने गरेर यो कार्यक्रम जसले आयोजना गर्यो, त्यो आयोजक टिमको गुरु दिल्ली अधिकारी लगायत यो टिमलाई म सम्पूर्णलाई नेपाल सरकारको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। अनि त्यस पछाडि अब मैले यहाँ मान्नुपर्ने मेरा दाई आदरणीय गायक दाई प्रकाश श्रेष्ठ हुनुहुन्छ। मेरो धेरै वर्ष अगाडि, 40 वर्ष अगाडि भेटेको दाई मित्र प्रताप सुब्बाज्यू लगायत नेपालको हँसिलो हास्य राजकुमार सन्दीप छेत्री लगायत सुन्दर सुन्दरी प्यारा प्यारी नायक नायिका, मेरा प्यारा प्यारा भाइ बहिनी गायक गायिकालाई पनि म सम्मान, एउटा माया प्रेम सद्भाव टक्राउन चाहन्छु। यहाँ ताल मिल्दैछ, म त्यस कारण चाहिँ मैले अलिकति बोलेको है। मैले गीत गाइहाल्थेँ, किनभने यहाँ यति धेरै प्रस्तुति छ, यति राम्रा राम्रा छन्। म त के हो र, म त बुढो भइसकेको मान्छे हुँ, तैपनि जुरुक जुरुक गाउन मन लाग्छ, आफैलाई त्यस्तो मन लाग्छ। यो गीत सङ्गीतले कहिल्यै पनि मान्छेलाई बुढो बनाउँदैन, कहिल्यै बुढो हुँदो रहन्छ, मन बुढो कहिल्यै पनि छैन। त्यसैले स्टेजमा अझैसम्म पनि तात्दैछौँ। र अघि त आधा मात्रै प्रस्तुति भयो, अब आधाभन्दा बढी यति राम्रा राम्रा प्रस्तुति छन्, यस्ता राम्रा राम्रा हिरोइनका नृत्य छ, यस्ता राम्रा राम्रा गायक गायिकाको गीत प्रस्तुति छ। अब अहिले यो यहाँसम्म भन्दा अझ धेरै धेरै राम्रो छ। त्यसैले तपाईँहरू सबै धैर्य भएर बस्नु हुनको लागि पनि म अनुरोध गर्दछु, किनकि म आयोजक नभए पनि म आयोजकसँग यति आबद्ध भएँ। आज यो यति सुन्दर नायक दिलीप रायमाझीले निम्ता गरेर यति राम्रो ठाउँमा मलाई त्यो मञ्चमा उभ्याएर आफ्नो पुराना गीत नयाँ गीत गाउने जुन एउटा सुन्दर मौका दिनुभयो, भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिक हुँदैछ है। अब मैले एउटा यो 27-28 वर्ष अगाडि गाएको गीत, अघि मैले सुनाएँ 40 वर्ष अगाडि गाएको गीत हो, अब यो 30 वर्ष अगाडि गाएको गीत लगभग यो गीत चाहिँ नि यहाँहरूलाई सुनाउँछु। र मिल्यो भने अगाडिका प्यारा प्यारी सुन्दरी नायिकाहरू हल्लिन पनि मिल्यो भने हल्लिनु होला है भन्ने पनि अनुरोध गर्न चाहन्छु। अनि अब अनि भर्खर मात्रै अन्जु पन्त र मैले यति एउटा मैले के राम्रो भन्नु र गीत त होइन, गीत गाइयो, त्यो राम्रै राम्रै पनि थियो, त्यो गीत गाउने असाध्यै अभिलाषा थियो, यो बाजाको कम्बिनेसन नमिल्ला भनेर अहिले गाउनु पाइएन। यस्तो राम्रो गायिकासँग मैले गाउने अवसर पाउँथेँ, त्यो अहिले एकछिनलाई गुमेको छ, फेरि पछि लिएर आउँछु। र आज रेडियो नेपालमा धेरै पहिला 35-36मा गाएको दिनको याद आएको छ।
मेरो मित्र सुशील विश्वकर्माले आज यो माहौल तताएको छ। यहाँ भाइहरू सबै प्यारा प्यारा सङ्गीत वाद्यवादक भाइहरूलाई म चाहिने धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब गीत सुरु गर्न पनि चाहन्छु। तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौन नि बेमानी किन, तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौन नि बेमानी किन, हे बाझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। यो मायाको के विधि टर्के हो नजर, यो मायाको के विधि टर्के हो नजर, पछि पछि लाग्दैछन् मायालु हजार, पछि पछि लाग्दैछन् मायालु हजार। हे बाझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। चाँदी हैनौ हे माया सुन जस्तै रहेछौ, जिउडाल हेर्दै हे माया लोभ लाग्ने रहेछौ। चाँदी हैनौ हे माया सुन जस्तै रहेछौ, जिउडाल हेर्दै हे माया लोभ लाग्ने भएछौ। हे बाझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, हे बाझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। किन भर पर्दैछौ पैसालु त्यो मनको, किन भर पर्दैछौ पैसालु त्यो मनको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोबनको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोबनको। हे बाझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। लोभै लाग्दो हे माया छ तिम्रो जोबान, त्यही जोबानमा हे माया टर्कियो यो मन। लोभै लाग्दो हे माया छ तिम्रो जोबान, यही जोबानमा हे माया ढल्कियो यो मन। हे बाटो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाटो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। तिमी हामी यसरी भेट भएको दिन मन मेरो।
भेटमा खड्के सलाम छ मायालाई पहिलो भेटमा। Thank you, thank you very much. मौका मिल्यो भने पछि आउँला फेरि। Thank you.